भएका अमृतमय कथा। अनि हजुर हामीले पनि जुन प्रकारको प्रसङ्गलाई समय प्रकृति सबै कुरालाई मध्यनजर गर्दै जुन भागवती अवगानको कथा प्रसङ्ग श्रवण गर्यौं त्यो प्रसङ्गलाई पुनः सार रूपमा श्रवण गर्नेछौँ, स्कन्धार्थ निरूपण गर्नेछौँ। जब श्रीमद्भागवत महापुराणको उत्पत्तिका विषयलाई लिनुपर्दा जसमा श्रीमद्भागवत, श्री शब्दको अर्थ राधा, रमा, लक्ष्मी, उमा अर्थात् जति पनि नारी शक्ति, श्री शब्दले नारी शक्तिलाई इङ्गित गरेको छ। र त्यसै गरी मदह शब्दले स्त्री रूपी विभूषण, रमारूपी विभूषण, उमारूपी विभूषण अर्थात् नारी शक्तिको त्यो महिमालाई परिपूर्णता गराएको छ। अनि त्यसै गरी मद शब्दको अर्थ भूषित गराउनु, भूषण जसरी एउटा शरीर छ, शरीरमा सिँगार पटार गर्दा जसरी अनुहार दिव्य रहन्छ, शरीरको बेग्लै रूप देखिन्छ, त्यस्तै राधारूपी, रमारूपी, प्रियारूपी, उमारूपी शरीरलाई मदरूपी विभूषणले विभूषित गराउनु नै श्री मद। मद शब्दको अर्थ विभूषण अर्थात् भूषित गराउनु। अनि भागवत शब्दको अर्थ जसरी पनि भागवत शब्दलाई संसारी रूपमा पूर्णताबोध गराउन बुझ्न सकिन्छ। सामान्यत भा प्रकाशे चिदानन्दे गतिर्यस्य लौकिकी वरिष्ठं सर्वशास्त्रोऽयं तारयते भवसागरात्। भा भनेको भानु सूर्य, सूर्यको तेज समान रहेको, भा शब्दको अर्थ भानुको तेज समान रहेको। अनि ग शब्दको अर्थ हो गतिर्यस्य अलौकिकी। हजुर हामीले यस संसारमा देख्नेवाला छालारूपी आँखाले देख्ने संसारलाई पुराणले वेदले लौकिक संसार भन्दछ। अनि हजुर हाम्रो चर्मचक्षुले देख्दैन, तर एक दिन पुग्नुपर्छ जुन संसारलाई अलौकिक संसार भनिन्छ। ग शब्दको अर्थ हो लौकिक संसारबाट अलौकिक संसार, यानि कि पारलौकिक संसारसम्म जसले गति दिन्छ। र त्यसै गरी व शब्दको अर्थ हो वरिष्ठम सर्वशास्त्रोयम, सबै प्रकारका धर्मशास्त्र मध्येमा अति उचित कहीँको एक दिन ब्रह्माजीलाई विचार गर्न मन लागेछ कुन पुराणको महिमा महत्त्व कति छ भनेर त्यो भक्तिभाव र श्रद्धा भावलाई ब्रह्माजीले तौलिन लाग्नुभयो, जसमा अन्य पुराणभन्दा श्रीमद्भागवत महापुराणको तौल अत्यन्त अधिक हुन गयो। व शब्दको अर्थ हो वरिष्ठम सर्वशास्त्रोयम, सबै प्रकारका शास्त्रमध्येमा वरिष्ठ कहीको अर्थात् सहज रूपले बुझ्नका लागि अन्य पुराणभन्दा धेरै लक्षणले युक्त भएको पुराण हो भागवत। व शब्दको अर्थ सबै शास्त्रमा वरिष्ठ कहिएको। त शब्दको अर्थ हो तारयते भव सागर, जो प्राणी दुःखरूपी संसारमा दुःखरूपी सागरमा परेका छन् दुःखरूपी सागरबाट पार लगाइदिन्छ त्यही शास्त्र हो भागवत। जय बोलो श्रीमद् भागवत महापुराणको
जय जय हो।
यस्ता प्रकारले श्रीमद् भागवत महापुराणभित्रमा जस्तै एउटा ठुलो वृक्षमा अनेकौं हाँगा पिँगा, हाँगामा अनेक प्रकारका कतै धेरै त कतै कम फल फलेका हुन्छन्। श्रीमद् भागवत महापुराण पनि पाँचौं वेद स्वरूपी रहेको, वेदबाट परिपक्व भएको खान योग्य फल जसमा त्याज्य वस्तु केही पनि छैन, एउटा लड्डु जस्तै हो। कानरूपी जो जिब्रो रूपी कानबाट निरन्तर रूपमा पान गर्दै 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 जाँदा कहिले पनि तृप्त नहुने त्यस्तो प्रकारको शास्त्र हो, पुराण हो भागवत। एउटा वृक्षमा भएका हाँगा र कतै धेरै कतै कम फल फले जसै गरी श्रीमद् भागवत महापुराण ठुलो वृक्ष, त्यो वृक्षमा 12वटा हाँगा भनेका भागवतभित्र द्वादश स्कन्धहरू रहेका छन्। द्वादश स्कन्धमा वृक्षमा कतै कम कतै अधिक फल फले जसै गरी भागवतको द्वादश स्कन्धमा कतै धेरै त कतै कम अध्यायहरूले परिपूर्णता भएको छ। जसमा पहिलो स्कन्ध 19 अध्याय, दोस्रो स्कन्ध 10औं अध्याय, तेस्रो स्कन्ध 33 अध्याय, चतुर्थ स्कन्ध 31 अध्याय, पञ्चस्कन्ध 26 अध्याय, षष्ठ स्कन्ध 19 अध्याय, सप्त स्कन्ध 15 अध्याय, अष्टम स्कन्ध र नवम स्कन्ध 24 24 अध्याय, त्यसै गरी दश स्कन्ध पूर्वार्ध र उत्तरार्ध गरेर 90 अध्याय, एकादश स्कन्ध 31 अध्याय, द्वादश स्कन्ध 13 अध्याय, श्रीमद् भागवतको 335 अध्याय परिपूर्ण। अब जसमा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्ध भावमा आएर शौनकादि मुनिले 6वटा प्रश्न गर्न लाग्नु, प्रभु संसारमा आएर आत्मा कसरी खुसी हुन्छ, प्राणीको कल्याण कसले गर्छ, कलीमा दुःख हर्ने तत्त्वहरू के के हुन् र त्यसै गरी लोकाभावमा आएर परमात्माले अवतार किन लिनुभयो, परमात्माको अवतारका पराक्रमहरू के के छन् र अन्त्यमा आएर भगवान श्रीहरि यो धराधामबाट स्वधागमन भएपछि धर्म कसको शरणमा गयो, यही 6 प्रश्न राख्नुभयो। त्यही 6 प्रश्नको उत्तर दिँदै दिँदै जाँदा श्रीमद्भागवत महापुराणको 335 अध्याय परिपूर्ण। त्यही प्रथम स्कन्ध भावमा आएर 5 पाण्डवका अन्य प्रकारका कर्म प्रसङ्ग रहनु, जसमा प्रतीपका 3 पुत्र देवापि शन्तनु र बाल्यक शन्तनुका वंशभावमा आएर एक समय राजा परीक्षित हुनु। राजा परीक्षित शृङ्गीकै पुत्र शृङ्गीका भावबाट तक्षक नामको सर्पले डसेर मर्नुपर्छ भनेर श्रापित हुँदै हुँदै जानु। राजा परीक्षितले जन्मेजयलाई राजकाज दिएर हरिद्वारको कनखल सुखताल आश्रममा भगवान श्रीहरिको सुखदेवबाट कथा सुन्न लाग्नुभएको प्रसङ्ग श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको 19 अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको प्रथम स्कन्ध भागवतको।
जय जय हो, जय हो।
अब द्वितीय स्कन्धका 10औं अध्यायमा आएर देवतालाई युद्धमा सहयोग गरेका खट्वाङ्ग नामरेका राजनका कर्म प्रसङ्ग, भगवानका संक्षेपमा अवतारहरूको कथा, 24 अवतारका कुरा। खट्वाङ्ग राजाले जम्मा एक मूर्त भावमा आएर पनि परमात्मालाई लोकमा केवल मुक्ति प्राप्ति गर्नका लागि देवताको चिन्तन गरेर मुक्ति प्राप्ति गरेका कथा श्रीमद्भागवत महापुराण पहिला चतुश्लोकी भएको अनि त्यही अवस्थामा आएर देवर्षि नारदजीले प्राप्त गर्दै गर्दै गएर चतुश्लोकी भागवत व्यास महाराजजीलाई भनिँदा उनै वेदव्यास महाराजले रचना गरेको गरे चतुश्लोकी भागवतबाट आज 18,000 ग्रन्थ सङ्ख्या भएको 5,76,000 अक्षर सङ्ख्या भएको भागवत रचना गर्न गणेशजीले लेखेको लेखै व्यासले रचना गरेको गरे गरेर 2 वर्ष 6 महिनामा भागवत परिपूर्ण। दोस्रो स्कन्धको 10औं अध्याय पनि परिपूर्ण। अब तृतीय स्कन्धमा जाँदा एकजना स्वयम्भू नामरेका मनु रहनु, जसका सन्तान भए 5 जना, पुत्रहरू दुईटा भए प्रियव्रत उत्तनपाद, छोरीहरू भए आकुति प्रसूति र देवहूति। उनी आकुति प्रसूति र देवहूतिका अनन्य वंश कर्म प्रसङ्ग। त्यसै गरी कपिलदेव नामरेका अवतारको देवहूतिको गर्भबाट जन्म आफ्ना आमालाई आमा संसारलाई बुझ्ने भए जान्ने हो भने आमा अत्रैव नरक स्वर्ग इति माता प्रत्यक्षते आमा। संसारमा प्राणीले बनाउन जाने भने स्वर्ग पनि यहीँ छ, बुझ्यो भने नरक पनि यहीँ छ आमा। स्वर्ग र नरकको लागि कहीँ खोज्न जानु पर्दैन। जीवन स्वर्गीय बनाउने कि नारकीय गतिवाला बनाउने तपाईँको आफ्नै कुरा हो भनेर व्याख्या गर्दै जाँदा मर्ने बेलाको प्राणीको गति, गर्भभित्रको दुःखको कथा बताउँदै नरकका कथा बताएर आमा सिद्धिदामती भएर बनेर जानु। कपिलदेव पनि यथाधाममा गएको प्रसङ्ग श्रीमद्भागवत महापुराणको अवस्थामा र तृतीय स्कन्धमा वराह अवतारले लिनुभएको जो नै हिरण्याक्षको प्राणान्त गर्नुभएको प्रसङ्गलाई चतुर्थ स्कन्धको लोकमा आएर परिपूर्णता बोध र त्यसै गरी उनै माता सती र शिवका अनन्य कर्म प्रसङ्ग दक्ष नामको प्रजापतिको यज्ञ विध्वंस हुँदै हुँदै जानु। साम्ब सदा शिवजीले यज्ञलाई पूर्णताबोध गराउन पशुपत बुद्धि भएको कारणले गर्दा पशु बुद्धिलाई निरस्तेज गराउनका लागि साम्ब सदा शिवजीले गर्नुभएको अनन्य कर्म र अन्त्य भावमा आएर शिवजीको पराक्रमका कथा व्याख्या गर्दै गर्दै चतुर्थ स्कन्ध पनि परिपूर्ण। पञ्चस्कन्धको 26 अध्यायमा आएर विशेषतः ऋषभदेव नाम गरेका अवतारका कथा। उनै ऋषभदेवका वंशभावमा आएर भरत नामका राजा हुनु। भरत नामका अन्य 100 दाजुभाइ मध्येमा जेठा भरत 88 जना ब्राह्मण, 9 जना नौखण्डका राजा, 9 जना कपिलहरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविहोत्रोथ द्रुमिल चमस करभाजन नौ योगीश्वर हुनु। भरतले लोकमा राजकाज गर्दै जानु। आफ्ना जेठा छोरालाई पनि त्यो राजकाज दिएर कालीगण्डकीको तीरमा गएर पुलाश्रमको नजिक बसेर परमात्मालाई सम्झिनु, मृगको पाठामा आसक्त हुनु। दोस्रो जन्म मृग बनेर जन्मिनु, आमाको दुध पनि पान नगरिकन अर्को जन्म प्राप्त भएर ब्राह्मणका घरमा भरत बन्नु, रौगण नामका राजालाई ब्रह्मज्ञान बताउनु, नरबलि दिने व्यक्तिलाई पनि उनै भद्रकालीले दिव्य दर्शन दिनु। अन्त्यमा गएर रौगण नामका राजालाई भवाटवी संसार रूपी जङ्गलको कथा, 6 चोरले लखेटेको कथा सुनाएर पञ्चस्कन्धको 26औं अध्याय पनि हरै नमः। अब षष्ठ स्कन्धको 19 अध्यायमा आएर प्रथमतः पहिला अजामिल नामरेका कान्यकुब्ज नगरमा बस्ने ब्राह्मणको कथा। दुष्ट व्यक्ति सधैँभरि परमात्माको नाम नजप्नु, दाजुभाइले भगवानको नाम जप बाबु भन्दा लट्ठी उजाउनु। प्राणान्त हुने बखतमा आउन लाग्दा नारदजीले आएर सम्झाउनु, कान्छो छोराको नाम नारायण राखिदिनु, दाजुभाइले मुक्ति होस् भगवानको नाम जपोस् भनेर हरियो चिज ल्याएर देखाउनु, हरियो छ भन्दा हरिको नाम आउँछ भनेर काँचो भनिदिनु, दाजुभाइ भाग्नु। अन्तिममा यमराजका दूतहरू देखेर डर लाग्दै लाग्दै जाँदा कान्छो छोराको प्रेमले गर्दा नारायण भनेर भुतुके हुनु। अजामिल यमराजका दूतले लिन आउँदा पनि भगवानका पार्षदले आफ्नो पासमा लानु, अजामिलको सद्य मुक्ति हुनु। र त्यसै गरी देवताहरूले स्वर्गका राज्यमा बृहस्पति गुरुलाई पुरोहित बाजे फेर्नु अनि उनै विश्वरूपका शरणमा जान लाग्नु। त्वष्टाका पुत्र विश्वरूपले आएर यजमान कर्म गर्न अनुरोध गर्दा यो पुरोहित बाजे काम पौरोहित भनेको जब जब बुद्धि बिग्रिन्छ तब मात्रै गर्ने कुरा हो, जति गरे पनि कसैले जस दिँदैन। चाँडो गए पनि सुख छैन, ढिलो गए पनि सुख छैन, छिटो सके पनि सुख छैन, ढिलो गरे पनि सुख छैन। यस्तो काम म गर्दिनँ भनेर विश्वरूपले नमान्नु। सारा अमरावतीका देवताहरूले हे राजा, पढेका मान्छेले गर्दिन भने नपढेकाले गरेको कर्म अशुद्ध हुन्छ, कसैलाई भने भन्दा विश्वरूपले मान्नु। विश्वरूपले कर्म गरेर उनै इन्द्र नामका राजालाई प्रधानकर्ता बनाएर नारायण कवचको उपदेश गर्दै गर्दै जानु। अन्त्यमा उनै राजनले आफ्ना आमा रोचनाले भनेको मानेर दैत्यकुलीन मावलीलाई हवि अन्नदान गर्नु, हवनमा हविहरू दिँदै दिँदै जानु, हुती दिँदै जानु। इन्द्रले रिसाएर वज्र प्रहार गर्नु, इन्द्रलाई ब्रह्महत्या लाग्नु, इन्द्रको ब्रह्महत्या चार ठाउँमा लगेर पृथ्वीमा, जलमा, वृक्षमा, आगोमा अनि अन्त्यमा कन्या केटीलाई लिएर गएर मासिक धर्ममा जिम्मा लगाइदिनु। फेरि इन्द्रले दोस्रो पटक लोकाभावमा आएर फेरि उनै वृत्तासुर लोकमा जन्म जन्मान्तर लिएर आउनु। जो विश्वरूपका कर्म प्रसङ्गलाई सम्झेर वृत्तासुरले इन्द्रलाई प्राणान्त गर्नका लागि अघि बढ्न लाग्दा फेरि इन्द्रले पनि उनै वृत्तासुरको शरीरभित्र पसेर त्यो वज्रले प्रहार गरेर वृत्तासुरको कोखा चिरेर बाहिर निस्किनु र अन्त्य भावमा आएर फेरि पनि राजन इन्द्रलाई ब्रह्महत्याको दोष लाग्दा नहुष नामरेका राजालाई राजकाज गराउनु, शची नामरेका उनै नारीले पनि सप्तऋषिलाई डोले बनाएर आऊ भन्नु, नहुष नामरेका राजालाई ऋषि सप्तऋषिले सर्प भन्ने श्राप गराउनु। छैट षष्ठ स्कन्धको 19 अध्याय हरे नमः। सप्त स्कन्धमा आएर उनै भक्त प्रहलादका अनन्य कथा प्रसङ्ग, भगवानले लिनुभएको दिव्य प्रकारका अवतार, गृहस्थी धर्म, यति जो सन्यास धर्म, वानप्रस्थ धर्म, नारी धर्म, सबै प्रकारका अतिथि सेवा, ये सारा कर्म प्रसङ्ग व्याख्या गर्दै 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 सप्तस्कन्धको 15 अध्याय पनि हरे नमः। अष्टस्कन्धको प्रथमत भावमा आएर ग्रह र गजेन्द्रको कथा। गृहस्थीले अतिथिलाई विशेष रूपले सेवा गर्नुपर्छ। घरमा कोही आएको व्यक्तिलाई विमुख पठाउनु हुँदैन, पानी मात्र भए पनि खुवाउनुपर्छ, नत्र गृहस्थीको धर्म पुग्दैन भनेर अष्टस्कन्धको प्रभावमा ग्रह र गजेन्द्रको कथा र त्यसै गरी समुद्र मन्थनको पुनित कर्मलाई परिपूर्णता बोध गराएका कथा व्याख्या गर्दै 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 जाँदा अष्टस्कन्धको 24 अध्याय पनि हरे नमः। नमस्कन्ध वंशावलीका कथा र उनै वंशावलीका अनन्य कर्म प्रसङ्ग भावमा आएर मूलत रामचन्द्र भगवानका कथा, दशरथ राजा चार भाइ सन्तान भएर पनि अन्तिममा राम राम भनेर सम्झेर प्राणान्त हुनु। संसारमा जति मरिहत्ते गरे पनि अन्तिममा साथी हुने परमात्मा हुन्छ। दशरथ नामरेका राजाले कर्म प्रसङ्ग भावमा जति जन्म जन्मान्तर अगाडि पनि हजुर हामीले पाप कर्म गरेका छौँ भने त्यो पाप कर्मको फल करोडौँ जन्मपछि पनि भोग्नुपर्ने रहेछ। दशरथ नामरेका राजाले भोगे भन्ने कर्म प्रसङ्ग सीतामाता हरिनु, अन्त्यमा हनुमानले सहयोग गर्नु, लव र कुशको जन्म जन्मान्तर हुनु, रामचन्द्र र लव कुशका आपसमा वार्तालाप भएका प्रसङ्ग, माता सीताले पृथ्वीमा नै शरणागत भएको कुरा व्याख्या गर्दै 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 नवस्कन्धको 24 अध्याय पनि हरे नमः। अब दशस्कन्ध पृथ्वीको भूभार हरण गर्नका लागि देवकी र वसुदेव पूर्व जन्ममा आएर सुतपा इत्यादि हुनु, त्योभन्दा अघिल्लो जन्ममा कश्यप र अदिति हुनु, जुन कुरा हामीले राम्रोसँग सुनेकै छौँ। कश्यप र अदिति हुँदा वरुण नामरेका राजाले स्थापित गराउनु, आज त्यही जन्म जन्मान्तरलाई पूर्णता बोध गराउन देवकी वसुदेव बन्नु। भगवान कृष्ण रामावतारमा उर्वशी अप्सराबाट पाएको श्रापलाई मोचन गर्नका लागि लोकमा आएर कृष्णचन्द्र मध्यरातमा भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जन्मनु, गोकुलका लोकमा महावनमा जानु, नन्दोत्सव मनाउनु, पुतनाको प्राणान्त गर्नु, सकट भजन तृणावर्तको मोक्ष प्राप्ति गर्नु, अघासुर बकासुर वत्सासुरहरूलाई प्राणान्त गर्दै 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 जानु। त्यसै गरी गोवर्धन पर्वतको धर्म पनि गर्नु र त्यसै गरी सारा प्रकारका नारीहरू जो कात्यायनी व्रत बसिरहेका थिए उनीहरूको चिरहरण पनि गर्नु र उनी परमात्माको सारा गोपीजनहरूले गोपी गीत, भ्रमर गीत, वेणु गीत, अनन्य प्रकारका गीत गाउँदै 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 परमात्माको ध्यान गर्न थाल्नु र अन्त्य भावमा आएर उनी भगवान कृष्ण बलरामलाई लिन भनेर अक्रूर काका आउनु, मथुराको कारागारमा जानु, कुवलयपीड हात्तीलाई मार्नु, चाणूर र मुष्टिकलाई मार्नु, भोज र कंसलाई प्राणान्त गर्नु, यस्ता कथा व्याख्या गर्दै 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 दश स्कन्धको पूर्वार्ध कथा हरे नमः। अब उत्तरार्ध लागेपछि अस्थिर प्राप्ति धुरु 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 रुँदै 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 मगधदेशका राजा जरासन्धका शरणमा जानु, 17 पटक युद्ध गर्नु, युद्धमा हार्नु, 18औँ पटकको तयारी गर्नु, 27 दिनसम्म युद्ध गर्दा भीमले नसक्नु, अब म छोडिदिन्छु भन्न लाग्नु।
भगवानले सङ्केत गर्न थाल्नु, हातमा एउटा कुनै तृण लिएर बीचमा चोडेर दुईतिर फ्याँकिदिन लाग्नु, भीमसेनले कुरा बुझ्नु, जाउँमा गदा प्रहार गरेर दुईतिर छिन्न भिन्न गराउँदाखेरि जरा नामहरूको ब्याधा पनि जसरी जन्म्यो, बृहद्बल नामहरूको राजाको पुत्रिष्टि यज्ञमा दुई शरीर बनेर जन्मेको जसरी शरीर जरा आमाले जोडिनु भयो त्यसै गरी मर्नु। जरा ब्याधाको प्राण त हुँदै हुँदै जाँदा अब लोका भावमा आएर जो माता पिताजीका लोकमा शरणमा पर्न जानु, माता पिताजीका अगाडि गएर हे माता पिता आजसम्म मैले सेवा गर्न पाइनँ भन्नु, उनै गर्गाचार्य गुरुलाई बोलाएर 11 वर्ष 52 दिनमा उपनयन संस्कार हुनु, सान्दीपनि गुरुसँग 64 दिनमा 64 कला पढ्दै पढ्दै जानु, परमात्माले गुरुका पुत्रलाई प्रवास क्षेत्रबाट फर्काएर ल्याइदिनु। र त्यसै गरी अघि बढ्दै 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 जाँदा भक्त श्रीदामा भगवानको शरणमा जानु, भक्त श्रीदामालाई पनि भगवानले नगद नदिएर उदारो ऐश्वर्य प्राप्ति गराइदिनु, सुदामाका हातमा केही नदिकन घरमा पुग्दा सर्वसम्पन्न बनाइदिनु। र त्यसै गरी भगवानका लोकाभावमा आएर यसरी भक्त श्रीदामाले परमात्मालाई चिन्तन गर्नु, वेदहरूले पनि भगवानको स्तुति अनन्य गान गर्दै गर्दै जानु, वेद र भगवानको समान प्रकारको स्वरूप, समान प्रकारको दृश्य, समान गन्तव्यलाई पुराणहरूले व्याख्या गर्दै गर्दै जानु। र त्यसै गरी ब्रह्मा विष्णु महेश्वरका प्रधानतालाई उनी भृगु नामका महाराजीले जान्नु, साम्ब सदा शिवजीलाई वृकासुरले परीक्षा लिन लाग्नु, यस्ता प्रकारका कथा व्याख्या गर्दै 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 भगवान कृष्णचन्द्र परमात्माले यदुवंशीलाई मधुन्मत्त बनाएर वनभोजका लागि अघि बढाउनु भएको कथा सुन्दै सुन्दै जाँदा दश स्कन्धको 90 अध्याय पनि हरे नमः। अब एकादश स्कन्धको 31औं अध्याय शुभारम्भ हुन लागेको खण्डभागमा प्रथमत उद्धव नामरीका महाराज श्रीजीलाई भगवानले ब्रह्मज्ञान दिन लाग्नु। कबीर हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आदि होत्रोथ द्रोमिला चमस कलभाजन नौ योगीश्वरहरूले विधेय अर्थात् राजा जनकलाई ब्रह्मज्ञान दिन लाग्नु, संसारलाई बडो आनन्दका पासले चलाउनु, प्रयोग गर्नु, घर गृहस्थी बन्नु, तर एउटा डाडुले भान्सामा सब्जी चलाए जसै गरी त्यहीँ लोलुप नहुनु, संसारलाई यसरी चलाउनु र अन्त्यमा परमपद सत्य हो भन्ने कुरा जान्नु भन्ने विधेय नामरीका राजनलाई नौगीश्वरले दिएका कथा। अनि त्यसै गरी अवधूत दत्तात्रेयका चौबिसुरका कथा व्याख्या गर्दै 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 जाँदा भगवान श्रीहरिले 120औं वर्षबाट उद्धव नामरेका महाराजीलाई ब्रह्मज्ञान पूर्णता बोध गराएर 125औं वर्ष पुग्दा लौ त राजा मेरो हुकुम शासन सक्यो, अब मैले मेरो तेजो बल र मेरो यथायोग्य शक्तिलाई भागवत जस्ता शास्त्रमा तुलसी कुश र पिपल जस्ता वृक्ष भावमा मेरो तेजमय शक्तिलाई म छोडिदिनेछु। सारा लोकमा यही प्रकारको नाम चिन्तन, यही प्रकारको गुणलाई चिन्तन गर्दै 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 अन्त्यमा परमपद र मेरो गोलोकधाममा आउनु भनेर ब्रह्मज्ञान दिँदै 125औं वर्षमा भगवान बद्रीको पिपलको बोटमा गएर जरा ब्याधाबाट स्वदागमन हुनु। यस्ता कथा व्याख्या गर्दै गर्दै श्रीमद्भागवत महापुराणको एकादश स्कन्ध 31 अध्याय पनि परिपूर्ण। अब द्वादश स्कन्धमा जाँदा हरिद्वारको कनखल सुखताल आश्रममा बसेका राजा परीक्षितले श्रीमद्भागवत महापुराणको अनन्य कथा प्रसङ्ग श्रवण गर्दै जाँदा भागवतीय महिमा र अवगानले गर्दा आत्मा परमात्मासँग सम्मिलन भएर शरीर आज पनि मुडो भोलि पनि मुडो, हे राजा मृत्युदेखि नडराउ भन्दै जाँदा शोकले बिदा हुनु, राजा परीक्षितले भगवानमा तन्मयताका साथ बस्नु, अन्तिममा परमपद तक्षक नामको सर्पले आएर शरीरलाई परिवेष्टित गर्दा पनि आत्मा परमात्मामा सम्मिलन भएको कर्म प्रसङ्ग र त्यसै गरी उनै राजन परीक्षितले अन्त्यमा अन्त्यया स्मृति सागति भगवानको नामोच्चारणबाट नास्तिक जन होइन आस्तिक जन बन्नुपर्छ र परमपद प्राप्त गर्नुपर्छ। प्रवृत्ति मार्ग मात्रै सबै कुरा होइन, निवृत्ति मार्गमा लागेर पनि भगवान चिन्नुपर्छ भनेर बोध गराउनु भएका प्रसङ्गबाट श्रीमद्भागवत महापुराणको द्वादश स्कन्धको त्रयोदश अध्याय पनि हरे नमः। अब महात्म्यको 6 अध्याय। महात्म्यको 6 अध्यायमा प्रथमत गएर लोकाभावमा अनेक प्रकारका शङ्का उपशङ्का नाराजीका अवस्थामा रहनु, वृन्दावनमा आश्चर्य प्राप्त हुन लाग्नु, भक्ति नभएका आमाले ज्ञान र वैराग्य चाहिँ बुढा छोराहरू आमा चाहिँ तरुण अवस्थामा देख्नु, उनै भक्ति नभएका आमाले शोक गर्न लाग्नु, हे नानी तिम्रो शोकलाई म दूर गर्छु भनेर अघि बढ्न लाग्नु, वेदका बाणीहरू गुन्जामान गर्नु, शङ्खनाद गर्नु, केही पनि उपलब्धि नहुनु, त्यो चिन्ता बोकेर नारदजी हरिद्वारको आनन्द नाम हरिको वनतिर जान लाग्नु, सनकादि चार कुमारलाई भेट्नु, सनकादि चार कुमारहरूले भेटेर भागवतीय महिमालाई लक्षित गराउन लाग्नु। अमला खान चाहेको व्यक्तिले अमलाको फल नै पाउनुपर्छ, अमला नफल्ने बेलामा गएर बोट र बोक्रा स्वाद दिँदाखेरि अमलाको स्वाद पाउँदैन भनेर बुझाउन लाग्नु। अन्त्य भावमा आएर भागवतको महिमा गान गर्दै गर्दै जाँदा भक्ति ज्ञान र वैराग्य हरिद्वारको आनन्दमा आउनु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भक्ति सुतौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्ति र भक्तका छोराहरू भागवती अवगानको महिमाबाट हरिद्वारको आनन्दधाममा पुग्नु, तुङ्गभद्रा निवासी आत्मदेव ब्राह्मणको सारा कथा, धुन्धुकारीको जन्म, गोकर्णले उद्धार गरिदिएका कथा र पटक पटक गरेर आफ्ना दाजु हुने धुन्धुकारी र लोकवासी सबै तुङ्गभद्रा निवासीको मुक्ति प्राप्ति गरिदिएको कथा सुन्दै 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 जाँदा श्रीमद्भागवत महापुराणको द्वादश स्कन्धको 13 अध्याय, त्यसै गरी महादेवको 6 अध्यायको कथा पनि नारायण हरि हरि जय राम श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णचन्द्र भगवानको समादरणीय सम्पूर्ण श्रद्धालु भक्तवृन्द, आत्रे गोत्रीय कुलपितृ उद्धार।